भरिमा चाहिँ कत्रो खडी लाग्यो धरानमा चाहिँ यताको चारकोसे झारी तरी जङ्गलमा कत्रो डढेलो लाग्थ्यो भने अनि यता पारी सर्दु खोला पारिपट्टिको यो पारीको जङ्गल पटनालीदेखि माथितिरको जङ्गलमा पनि कत्रो आगो लाग्थ्यो भने बेलुकैभरि रातैभरि र दिउँसो पनि आगो लाग्थ्यो भने यसपालि चाहिँ त्यस्तो भएन। किनभने फागुनको अन्तिमदेखि चाहिँ पानी परेको, चैतभरि नै पानी पऱ्यो, त्यसपछि यसपालि चाहिँ डढेलो लाग्नै पाएन। अनि त्यसकारण चाहिँ झारहरू रुख के अरे रुखको बटानहरू झारहरू अनि यो पत्करहरू चाहिँ पुरा भिजिहाल्यो क्या पुरा, अनि आगो नटिप्ने भयो क्या। त्यही भएर चाहिँ यसपालि डढेलो लागेन र झारपातहरू पनि धेरै छिटो पलायो अनि यो चौरहरू पनि हरियो भयो यो पानी परेको हुनाले। त्यसै कारणले पानी परेको हुनाले चाहिँ निगुरो यसपालि चाहिँ चाँडो पलाएको हो, नभए त पलाउँदैन थियो निगुरो, यसरी पलाउँदैन थियो। हेर्नु त गर्मीले एकैछिनमा यो लट्टिसक्यो यो चाहिँ। अनि यो जङ्गलमा चाहिँ चराहरू पनि विभिन्न प्रकारका पाइन्छ। हरिण पाउँछ, हरिणको यत्रो ठुलो सिङ भएको हरिण पनि पाउँछ। अनि मुडुला भनेको चाहिँ त्यहाँ पाठी हो, अनि सिङ भएको भनेको चाहिँ बोका हरिणहरू पाउँछ। उता ठुलो जङ्गल छ यहाँ तल, ठुलो जङ्गलदेखि चाहिँ आएर यो यस्तो घारीहरू छ नि, त्यो घारीतिर चाहिँ आएर त्यो हरिण र त्यसको अर्को साथी मुडुला पनि आएर यो घारीभित्र चाहिँ भित्र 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 आएर चाहिँ चरेर सुतेर जान्छ त्यो हरिणहरू, उतो ठुलो जङ्गलतिर जान्छ। अनि यता वन कुखुराहरू पनि पाउँछ, वन कुखुराहरू पनि पाउँछ। वन उँधो उँधो ठुलो जङ्गलहरूतिर चाहिँ वन कुखुरा हुँदैन क्या र यतै यतै मात्रै हुन्छ, यही पोथ्रातिर मात्रै बास्दै गरेको हुन्छ। कुकुरी कहाँ गरेर मैले तपाईँहरूलाई अस्ति नै भिडियोमा वन कुखुरा खोज्दै गरेको भनेर देखाएको थिएँ नि। म चाहिँ खास वन कुखुरै हेर्न आएको, खोज्न आएको थिएँ। त्यतिखेर भाले बासेको मात्रै देखेँ पोथ्राभित्र, वन कुखुरा चाहिँ देख्दै देखिनँ। अझै पनि मैले त्यो बासेको मात्रै देखेको छु। अनि अस्ति नै एकपल्ट चाहिँ दुई तिनवटा भालेहरू देखेर ऊ पर मैले भेटाएको थिएँ अस्ति नै निकै अगाडि। अहिले चाहिँ अब यो वन कुखुराले चाहिँ फुल पारेर पनि यसको चिङ्ना डुला हिँड्दै होला यो पोथ्रातिर चाहिँ, यता तलतिर यो वरिपरितिर। यो जङ्गलभित्र यो घारीभित्र चाहिँ यो चौरतिर चाहिँ सरर हावा चलिरहेको छ। अनि किरा फटेङ्ग्राहरू कराउँदैछ। आज चाहिँ मजाले घाम लागेको छैन, धुम्मिरहेको छ अनि हावा चलिरहेको छ, त्यही भएर शीतल भइरहेको छ। नभए चाहिँ यसरी यहाँ डुली हिँड्न कहाँ सकिन्थ्यो र, पुरा गर्मी भएर अब यति निगुरो छ, के गर्ने के गर्ने भइगएको थियो। अब टिपिहालेँ, यता घरतिर बोकेर लाने कि यतै छोड्ने कि पो भन्ने भयो त गाँठ्यो। बोक्ने पनि छैन, बोक्ने झोला पनि छैन। अब यो क्यामेरा बोकेर भएन, यो यस्तोमा त उ भइहाल्छ यो। त्यही पनि यहाँ लगाइराख्नु पऱ्यो। अब यो टिपी त हाल्यो, टिपी हालेपछि अब खेरो जान्छ यहाँ छोड्यो भने यहाँ लाएर यहाँभित्र लाएर चाहिँ बोकेर लानु पऱ्यो, ट्याक्क लाएर आयो यसो पारेर। अनि अचेल भोलि चाहिँ यो जङ्गलमा काफल पाएको चराहरू कराउँछ। यो वैशाख चैतको अन्तिमतिरदेखि वैशाख लागेपछि काफल चरो कराउँछ। थुप्रै काफल चराहरू चाहिँ कराउँछ यहाँ, विभिन्न प्रकारको चराहरू कराउँछ। अघि तपाईँलाई ऊ पर मैले भ्याकुराहरू चरा देखाएँ नि, त्यो चाहिँ पोथ्रा पोथ्रा पोथ्रातिर नै रुखको छेउछाउ छेउ टुप्पीसम्म चढ्ने भ्याकुरा चरा हो। अनि माथि भेरेटार छेउतिर चाहिँ काँडे भ्याकुर पनि देखेको थियो भन्ने मैले चाहिँ कुरा सुनेको थिएँ, तर मैले चाहिँ देखेको छुइनँ। भेरेटार छेउतिर चाहिँ काँडे भ्याकुरे पनि देखेँ भनेर एउटा विशेषज्ञले भनेको सुनेको थिएँ। म कतिपटक गइसकेँ भेरेटारतिर, तर त्यो काँडे भ्याकुर चाहिँ देखेको छुइनँ। एउटा ऊ तल काफल चरो कराउँछ अनि एउटा यतापट्टि काफल चरो कराउँदैछ। आहा, हावा त साह्रै मजाले चलिरहेको छ, कस्तो मजाले हावा चलेको छ, आमा सर र हावा चलिरहेको छ। अब यता चाहिँ अहिले 12 बजीतिर चाहिँ मानिसहरू त्यति आउँदैन, बाख्रा गोठालाहरू छ यता, भैँसी गोठालाहरू हुन्छ। अनि यो 1 बजे पछाडितिरबाट चाहिँ ओहो हाँच्यो आयो, हावाले चिसो लागेछ। अनि यता यो निगुरो टिप्ने मान्छे पनि आउँछ। यो 12 बजीतिर चाहिँ एकदम गर्मी हुन्छ, अनि घाम अलिक ओह्रालो लागेपछि चाहिँ अनि यो निगुरो टिप्ने मानिसहरू पनि यतातिर चाहिँ भेटिन्छ। अनि बिहान पख घाँस काट्नु जाने मान्छेहरू पनि हुन्छ बिहानतिर चाहिँ, बिहान अनि बेलुकाखेरितिर हुन्छ।
घाँस काट्न जाने, दाउरा काट्न जाने मान्छेहरू चाहिँ त्यतिखेरतिर भेटिन्छ। प्रायः जस्तो घाँस काट्न जाने मान्छेहरू चाहिँ बिहान जान्छ, बिहानै जान्छ। अनि 10 बजी, 9 बजी, 11 बजी चाहिँ घाँस ल्याउँछ र दिनभरि गाईबस्तुलाई चाहिँ खुवाउने गर्छ। यहाँ धरानमा चाहिँ त्यस्तो छ। धरानमा पनि धरानको छेउछाउ छेउछाउतिर चाहिँ यो गाई भैँसी बाख्रा पालकहरू चाहिँ थुप्रै छ धरानमा। ल सुन्नु त, चराहरू कति कराइरहेको छ भने, कति प्रकारको चरा कराइरहेको छ। उकालो खेत उकालो खेत उकालो खेत भन्दै चरा पनि कराउँदैछ चराई। अहिले चाहिँ चराहरू मजाले उडी हिँड्दैन क्या र गर्मीको बेलामा भित्रभित्र अलि भरे 1 बजी 2 बजीतिर चाहिँ यता यता चराहरू कराउँछ क्या र मेरो विचारमा चाहिँ। ल हेर्नुहोस् साथी, यसपालि चाहिँ थोरै मात्रै यो रातो रातो खालको चाहिँ यो शिरीष फुलेको रहेछ। नभए यो शिरीष कति फुल्थ्यो भने यसपालि यो शिरीष चाहिँ कमै फुलेको रहेछ। यो तल्लो बोटमा चाहिँ फुल्दै फुलेको छैन। यो तल्लो बोटमा चाहिँ भनेपछि यो माथिल्लो बोटमा चाहिँ फुलिरहेको छ। त्यहाँदेखि बाक्लै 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 फुल्थ्यो, बाक्लो चाहिँ छँदै छैन, पातलो अलिअलि फुलिरहेछ। साथीहरू, यो चाहिँ कोक्कले कराएको, एक्लै कोक्कले छ माथि टुप्पीमा देखेको छैन, कराउँछ। ओ अच्छा, यो चाहिँ पहाडतिर कोक्कले होइन, यो तराईतिरको कोक्कले हो, माथि देखिँदैन। यो रुखको टुप्पीमा छ, यो शिरीषको रुखको टुप्पीमा छ, देखिँदै देखिँदैन। त्यहाँदेखि त्यो चाहिँ उडेर जान्छ अन्त। ओ अच्छा छ, ओ पर चाहिँ भ्याकुरा चरा छ, ओ देखिँदैन। यहाँ तल फेदमा चाहिँ भङ्गेरा चराहरू छ, त्यो भ्याकुरा चरा चाहिँ त्यहाँ खेल्दै बसेको छ। ल सुन्नु त, झ्याउकुरी कराएको हो। ल हेर्नुहोस् कति झ्याउकुरी कराउँछ। ए ओ पर भित्र छ त्यो भ्याकुरा। त्यो अरू जातिहरू चाहिँ यो भित्रभित्र छिरिगएको छ पोथ्राभित्र, त्यो यतो एक्लै त्यहाँनिर त्यसको भुत्लाहरू चाहिँ मजाले बनाउँदै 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 बसिरहेछ, त्यहीँनिर बसिरहेछ। अलिअलि मात्रै देखिँदैछ। अहिले चाहिँ 12 बज्न लाग्यो, त्यही भएर चाहिँ अब झ्याउकुरीहरू चाहिँ कराएको कराएकै कराएको कराएकै छ। अहो त्यहाँको शिरीष फुलेन भनेको त अहिले पो फुलेछ गाँठो, रातै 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 भन्नु लागेछ। न शिरीष त अस्ति चैततिरदेखि नै फुल्छ हो। यहाँनिर ओ तल काफल पाएको चरा पनि कराएको कराएकै छ। ओ अलिअलि देखिँदैछ, भित्र छ त्यही भएर देखिँदैन। ओ अच्छा, एउटै मात्रै छ त्यो भ्याकुरा हो, एक प्रकारको भ्याकुरा जातको चरा हो त्यो। अरू सबै पोथ्राभित्र छ, त्यो मात्रै त्यहाँ कराउँदै बसेको छ। ल हेर्नुहोस् माथिको सिक्री रुखहरू हेर्नु त है, पुरा त्यो सिक्री रुखतिर यता त्यता चाहिँ चराले गोड लाउँछ मजाले। कस्तो मजाले पात उडायो माथि, उडायो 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 माथि हावाले।
किरा फट्याङ्ग्रा हेर्नु त कति कराइरहेछ, कति कराइरहेछ है। यसरी किरा फट्याङ्ग्रा कराउँछ। ल हेर्नु साथीहरू, यहाँ चाहिँ एकदम शीतल छ, रुखको फेदामा छ, अनि त्यही भएर म चाहिँ यहाँ ट्याक्क आएर बसेको। यो चाहिँ यहाँ थुप्रै निङ्गुरो रहेछ, आज पनि यता थुप्रै निङ्गुरो रहेछ। यस्तो चाहिँ मान्छेले नदेखेको, यस्तो निङ्गुरो देखेपछि मलाई चाहिँ फेरि लोभ लागिहाल्छ। हेर्नु न साथीहरू, हेर्नु न, लोभ लागिहाल्छ, टिप्नु मन लागिहाल्छ है। ए टिप्नु मन लागिहाल्छ, मैले टिपिहालेँ निङ्गुरो। ए थुप्रै पो निङ्गुरो त रहेछ त, गाँठे त निङ्गुरो त थुप्रै रहेछ निङ्गुरो त। यसो देख्यो कि टिप्नु मन लागिहाल्छ, नदेखि चाहिँ केही लाग्दैन, देख्यो कि साथीहरू निङ्गुरो चाहिँ टिप्नु मन लागिहाल्छ। यति रहेछ निङ्गुरो। यसो हेर्दै हेर्दै जाँदा भेटिहालिन्छ है। ठ्याक्क यहाँनिर राखिदिरहेको छ यो निङ्गुरो चाहिँ। अब साथीहरू यतातिर चाहिँ अब निङ्गुरोहरू पनि पाउँछ, ट्याक्क लाएर। ए देखेपछि अब निङ्गुरो देखेपछि टिप्नु मन लागिहाल्छ। हेर्नु है, हेर्नु साथी, देख्यो कि टिप्नु मन लागिहाल्छ। नदेखि चाहिँ केही लाग्दैन है। एक दुईवटा एक दुईवटा एक दुईवटा निङ्गुरो चाहिँ पलाइराखेको छ, पलाइराखेको छ हेर्नु त है। यी नटिप्नु भन्दा भन्दै टिप्नु मन लागिहाल्छ। हेर्नु है, देख्यो कि टिप्नु मन लागिहाल्छ है। ए यस्तो भित्रतिर चाहिँ निङ्गुराहरू हुन्छन् अनि टिप्न पर्छन्। यी ल हेर्नु है, ए यस्तो सोत्तर घारीभित्र पनि हुन्छ निङ्गुरो, यस्तो भित्रतिर हुन्छ, यता यता यतातिर पनि हुन्छ, यस्तोतिर नि माथि माथितिर नि। यता चाहिँ बाख्राहरू चराउँछन् मान्छेले, बाख्रा चराउने ठाउँहरू हुन् यिनीहरू सबै। ए दुई तिन मुन्टा भेटिहालेँ मैले। ए यो दुई तिन मुन्टा पनि टिपिदिइहालेको मैले। ए यहाँ पनि रहेछ अर्को पनि रहेछ। ए यति निङ्गुरो मैले भेट्टाएँ। ए अनि टिपिदिइहालेको मैले। एउटा आउँछ अब भक्कुला, उठ्या पनि छ भक्कुला। उड्यो उड्यो भाग्यो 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 भाग्यो, ओ माथि नै गयो त पनि, उडेर माथि गयो। उड्यो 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 उड्यो, सबै उड्यो सबै उड्यो, कता कता भाग्यो भाग्यो उडेर। ल हेर्नु, सबै भाग्यो। कोही यो बरमा आयो, कोही कता गयो। त्यहाँ राम्रो फुल भएर यो चाहिँ के फुल यस्तो ट्याक्क लगाएर चटक्कको फुलबारी बनाएको रहेछ यता पनि, ट्याक्क लगाएर। यो यस्तो फुल्दो रहेछ, यो फुल चाहिँ यो खालको फुल्ने रहेछ। ए कुनै चाहिँ फुलिसकेको रहेछ, कुनै चाहिँ फुलेको रहेन रहेछ, त्यस्ता रहेछन्। लिची चाहिँ थुप्रो फल्न लागेको रहेछ यहाँनिर लिची। यहाँ चाहिँ ट्याक्क यहाँ बाँधेर चाहिँ यहाँ रोपेको रहेछ, ट्याक्क पारेर बाँधिदिएको छ, ठ्याक्क लगाएर यो बरको जरामा ठ्याक्क।
आहा, कति राम्रो फुल हेर्नु त है, पाँचवटा फुल ठ्याक्क फुलिरहेको छ। ल हेर्नुहोस् त है, दामी न दामी फुल देख्नु त है। आहा, ल हेर्नुहोस् यहाँ पनि यो एक खालको रातो फुल्ने फुल चाहिँ मजाले फुलिरहेको छ। ल हेर्नु त है, ल हेर्नुहोस् है, यस्तो दामी फुलेको छ कि। ल हेर्नुहोस् पुरा यता चाहिँ यो चाहिँ पानी नभएर चाहिँ मरिसकेको छ यो फुलहरू। यसलाई चाहिँ पानी नभएर यहाँ पनि ट्याक्क रहेछ, एउटा यो दुईवटा तिनवटा रहेछ झुन्डाएको रहेछ, तिनवटा चाहिँ झुन्डाएर रोपेको रहेछ। यो हो, यो त करी पत्ता पो रहेछ त, करी पत्ता, करी पत्ताको बोट रहेछ, करी पत्ता। फुलबारी चाहिँ चटक्कै बनाएको छ। यो चाहिँ किचीको बोट रहेछ, यो चाहिँ किचीको बोट। यो किचीको बोट पनि फलेको रहेछ त गाँठो, मजाले फलेको रहेछ किचीको बोट ट्याक्क लाएर। जस मजाको फुलबारी बनाएको रहेछ यहाँ। धनियाँ पनि रहेछ गाँठो यहाँ, पुरा धनियाँ पनि लगाएको रहेछ नि गाँठो, पुरा यो खालको धनियाँ रहेछ है। ए धनियाँ लगाएको रहेछ, रहेछ। ए बिरुवा यहाँदेखि लगेर रोप्यो भने हुने रहेछ बिरुवा। बिरुवा चाहिँ ट्याक्क पारेर अहिले निक्लेन यो, एउटा चाहिँ निक्लै बिरुवा। पुरा अमेरिकानी धनियाँ यहाँ लगाएको छ यहाँनिर। यहाँ हेर त चुवाको बोट कस्तो मजाको, यो पालुवासँगै पातहरूको साथसाथै यो फुल्दैछ है, पहेँलो पहेँलो खालको रहेछ है। ट्याक्कै यो चुवा चाहिँ थुप्रो प्रजातिको हुन्छ, यो चाहिँ पहेँलो पहेँलो रहेछ, साह्रै दामी रहेछ। अब ढमक्क हुन्छ यो हरियो पातले, अनि सँगसँगै यो फुल्छ पनि यो।